2083 सालको श्रावण महिनाको 9 गते शनिबारका दिनमा, तदनुसार जुलाई 25 तारिकका दिनमा विश्वभरिका हजुर हामीले हरिशयनी एकादशीको व्रत पूजा अनुष्ठान गर्नुपर्छ। यही पावन दिन हो महानुभावहरू, चतुर्मासा सुरुवात हुने। आहा, भगवानको दिव्य चिन्तन मनन र कीर्तन गर्ने, श्रीमद् भागवतको पाठ पारायणको सुरुवात गर्ने, भगवान नारायण विशेष गरेर त्यो पावन क्षेत्रमा सुतल लोकमा गएर बलिराजाका क्षेत्रमा गएर बस्ने पावन दिन अथवा यही हरिशयनी भगवान नारायण सुत्ने दिन र कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका दिन भगवान जागा हुनुहुन्छ। त यही पावन दिन शनिबारको दिन 9 गते यही एकादशी हरिशयनी एकादशी असारकी ठुली एकादशी परेकी छिन्। यो महिना अनुसारको कुरा हो, मासको महिना अनुसारको अथवा पक्ष अनुसारको कुरा हो। महिना अनुसारको कुरा गर्ने हो भने त साउन महिना लागिसकेको छ, तर पक्षले यो पालि जेठमा मलमास अथवा यो पुरुषोत्तम मास परेको हुनाले त्यो महिना धकेलिएर अथवा शुक्ल पक्षको आषाढकी शुक्ल पक्षकी एकादशी श्रावणको 9 गते पुगेकी छिन्। भक्त महानुभावहरू, यही दिन तुलसी रोप्ने हो। तुलसीलाई विशेष प्रकारको तरिकाले रोप्ने, चतुर्मासाको व्रत प्रारम्भ गर्न सकिने यो पावन दिन। अब यो दिनमा कसरी तुलसी रोप्ने र यिनको कथा के हो यहाँहरूलाई जानकारी गराउँछु। महानुभावहरू, सबैभन्दा पहिला तुलसी हामीले जेठको पावन एकादशीदेखि नै तुलसीको दल राखेर तुलसीको बिरुवा तयारी गरेका छौँ। भगवानको कृपाले यी तुलसीलाई दीप कलश गणेश स्थापना गरेर गर्न पनि सकिन्छ। यदि तपाईलाई त्यो तुलसीको मठमा सम्भव छैन भने हजुरको पूजा कोठामा दीप कलश गणेशको पूजा गरिसकेपछि तुलसी जहाँ हामीले दल राखिएको छ त्यहाँ आएर उहाँलाई धूप दीप नैवेद्य गरेर प्रार्थना गर्ने। प्रार्थना गरेर भगवत तुलसीका 8 नामको वर्णन छ। 8 नामहरूलाई लिएर हजुरले तुलसीलाई उखेल्न सक्नुहुन्छ। ती 8 नामहरू वृन्दाम वृन्दावनीम विश्वम पूजिताम विश्वपावनीम पुष्पसाराम नन्दिनीम च तुलसीम कृष्णजीवनीम एतन्नामाष्टकम चैव स्तोत्र नामार्थ संयुतम य पठित ता च सम्पूज्य सुश्रमेधम फलम लभेत। विशेष गरेर वृन्दावनी, विश्वपूजिता, विश्वपावनी, पुष्पसारा, नन्दिनी, तुलसी र कृष्ण जीवनी, यी 8वटा नाम लिएर तुलसीलाई हजुरले उखेल्नु पर्छ बिरुवा तयारी गरेर। अनि प्रसीद मम देवेशी कृपया परया सदा अभिष्ट फल सिद्धिन्छ कुरु मे माधव प्रिय। हे प्रसिद्ध हुने भएकी, माधवकी प्रिय भएकी हे तुलसी, हजुरलाई कोटि नमन छ भन्ने भावले हामीले तुलसीलाई दर्शन गर्नुपर्छ। त्यस पछाडि तुलसीको निश्चित स्थान खनेर, भनौँ न तुलसीको मठमा खनेर तुलसीलाई रोप्ने अनि थोरै जल चढाइदिने, गङ्गा जल चढाउन सकिन्छ। त्यस पछाडि धूप दीप नैवेद्य गरेर तुलसीको प्रार्थना गर्ने र यही प्रार्थना गरिसकेपछि हे तुलसी, हे जगतजननी, हे मञ्जरीवाली, हजुरलाई कृष्णकी प्रिया, कृष्णकी प्राण प्यारी मानिएको छ, हजुरलाई कोटिशः नमन छ भन्ने भावले प्रार्थना गरिसकेपछि अब हजुरले तुलसीलाई परिक्रमा गर्ने, धूप दीप नैवेद्य परिक्रमा पूजन पनि गर्न सक्नुहुन्छ। पूजनका लागि विभिन्न प्रकारका फुलहरू, दीप, कलश, गणेशको स्थापना गर्न सकिन्छ। त्यसपछि तुलसीको वरिपरि नैवेद्यहरू, विभिन्न प्रकारका नैवेद्य हजुरले राख्न सक्नुहुन्छ। अनि पञ्चामृत, दुध, दही, घिउ, मह, चिनी तयारी गर्न सक्नुहुन्छ, अर्घ तयारी गर्न सक्नुहुन्छ। र तुलसीलाई प्रार्थना सहित यथाशक्य तुलसीलाई चामल, अक्षतका चामल, अक्षताहरू नचढाउनु होला, जौ र तिलका अक्षता चढाउने, तुलसीलाई माला लगाइदिन सकिन्छ, मठलाई श्रृङ्गार गर्न सकिन्छ, गाईको गोबरले लिप्न सकिन्छ। यी सबै सामग्रीहरू तयारी गरेर तुलसीको प्रार्थना गर्ने, धूप दीप नैवेद्य आरती गर्ने र एकादशीको व्रत त अनिवार्य छ। भक्त महानुभावहरू, यी एकादशी अरू व्रत अरू एकादशी सके पनि नसके पनि ठुली एकादशी, दुई ठुली एकादशी भनिन्छ हामीले, असारकी शुक्ल पक्षकी एकादशी हरिशयनी एकादशी यी एउटी र हरिबोधनी एकादशी, कार्तिककी शुक्ल पक्षकी एकादशी हरिबोधनी एकादशी, यी दुईवटी एकादशी अनिवार्य व्रत लिनु भनेर शास्त्र निर्देशन छ। अब भक्त महानुभावहरू, एकादशीका लागि हामीले व्रत र यसको कथा पनि सुन्न सक्छौँ। कथानकको कथानक यहाँहरूलाई अर्को भिडियोमा बताउने नै छु। तुलसीको पूजा कसरी गर्ने भन्ने भिडियो यहाँहरूले जान्नुभयो। अर्को भिडियोमा तपाईहरूका साथ प्रस्तुत हुने नै छु। जय शम्भो, हर हर महादेव।